त्यो भविष्य खोज्दाखेरि कति सकसपूर्ण छ हाम्रो जीवन सहरको होइन। म काठमाडौँमा एउटा डेरामा बस्ने केटी, अब भनिन्छ नि डनको गर्लफ्रेन्डहरूको ठुलो हात हुन्छ, धेरै डनको गर्लफ्रेन्ड हुने बित्तिकै अलिकति माथि पुर्याइन्छ, सुन्दा त रमाइलो। अब कसैले एक कलमा हरेक काम हुने क्यासहरू पाउने त भनेको नराम्रो होइन नि त होइन। अब स्ट्रगल लाइफ सकिया जस्तो हुँदो रहेछ, मेरो राम्रो कमाइको खाना हो भनेर सोच्दा आफूमा डिपेन्ड हुन्छ नि त। मलाई चाहिँ प्रेम एउटा अब के भन्नु त्यसलाई, एउटा दुई आत्माको मिलन पनि हो होइन।
ठुलो पर्दा टिभी, डिजिटल दुनियाँ।
आज हामीसँग हुनुहुन्छ महिमा सिलवाल नायिका। उहाँको चलचित्र सकस रिलिजको क्रममा पनि छ। त्यसै गरी अन्य चलचित्रमा उहाँ व्यस्त पनि हुनुहुन्छ, म्युजिक भिडियोहरूमा व्यस्त पनि हुनुहुन्छ। यति बेला व्यस्त हुनुहुन्छ समग्रमा उहाँ अभिनयमा, कलाकारितामा। आज हामीले उहाँसँग यो चलचित्रको विषयमा कुराकानी गर्नेछौँ, समग्र अन्य उहाँको व्यक्तिगत केही विषयमा पनि कुराकानी गर्नेछौँ। स्वागत छ ठुलो पर्दामा महिमाजी।
धन्यवाद।
कस्तो हुँदैछ अहिले सकसको अब रिलिजको बेला भइरहेछ होइन, प्रमोसनमा सकस भइरह होला, हिँड्दा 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 समय छुट्याउँदा होइन, कस्तो भइरहेछ?
अहिले चाहिँ अलिकति गाह्रो नै भइरहेछ मलाई, किनभने मुभी पनि गरिरहेको छु अहिले, अलिकति बिजी सेड्युल नै चलिरहेछ, त्यसको बावजुद पनि यता प्रमोसनमा पनि दकुनु परिरहेको छ होइन। तर रिजल्ट, राम्रो रिजल्टको लागि अलिकति दुःख त गर्न परिहाल्छ।
चलचित्रको विषयमा म एकैछिनमा प्रवेश गर्नेछु होइन।
हजुर।
हामीले अन्य कुराहरूबाट पनि यो चलचित्रको प्रमोसन गरिरहेछौँ, त्यो आफ्नो ठाउँमा छ। अलिकति तपाईँको व्यक्तिगत जीवनमा जाउँ, दर्शकलाई त्यो एउटा इच्छा हुनसक्छ, चाहना हुनसक्छ होइन, महिमा सिलवाल कस्तो मान्छे हो होइन, कसरी चलचित्रमा यी कुराहरू हुनसक्छ चाहना होइन। सबभन्दा पहिला म तपाईँको हातको ट्याटुबाट अगाडि बढ्न चाहेँ। यो रहरले गर्नुभयो अथवा के छ यसमा, तपाईँले के लेख्नु भएको छ? ओम नमः शिवाय, के छ यसको मतलब?
ओम नमः शिवाय। यस्तो म बच्चैदेखि एकदम शिव भगवान्लाई मान्छु होइन। यो मैले रहरले नै गरेको हो, किन मलाई एकदम शिवजीप्रति आस्था छ, म मान्छु पनि होइन। म हरेक सोमबार व्रत पनि बस्छु, आज पनि सोमबार छ। त्यही भएर म शिवजी भगवान्लाई एकदम मान्ने भएर चाहिँ मरेर लाँदाखेरि केही लान सकिँदैन रे होइन, तर ट्याटु एउटा आफूसँगै जान्छ भनेर शिवजी भगवान्को नाम चाहिँ लेखेको छु।
मरेर जाँदाखेरि केही लानै पर्छ भन्ने छ र?
त्यही केही लगिँदैन, कमसेकम भगवान् आफ्नो साथमा हुनुहुन्छ सधैँभरि, राम्रो नराम्रो दुवै पक्षमा साथ दिइरहनुहुन्छ होइन। एउटा आस्था हो, म उहाँ त्यो प्रति आस्था गर्छु होइन, शिव भगवान्प्रति, त्यही भएर यो एउटा चाहिँ म लान चाहन्छु।
ट्याटु खोपेर त्यो देखाउँदैमा मात्रै त्यो आस्था भएको भन्ने त हुँदैन होला होइन र?
होइन, देखाउनै थियो भने अन्य ठाउँ पनि छन् देखाउनै पर्ने होइन, सो अफ गरेर जुन मलाई प्रचार प्रसार मिल्न सक्छ होइन। हातमै खोप्नुको मतलब हो, मैले नमस्ते गर्दा सबले जान्नु कि म शिव भक्ति हुँ। शिवजी भगवान्लाई दुईवटा हात जोड्दाखेरि नि शिव भगवान्लाई थाहा होस् कि म शिव भक्ति हुँ, त्यति मात्रै हो।
ए मन्दिर अगाडि गएर हात जोड्दा पनि सिधा देख्नु किन तपाईँले यो धार्मिक आस्था राख्नुहुने रहेछ होइन? आजकल अहिलेको यो यङ जेनेरेसनमा चाहिँ यो धार्मिक आस्थाप्रति अलिक कम चासो भइरहेको जस्तो महसुस हुन्छ, सबैको कुरा होइन तर पहिलाको तुलनामा कम भइरहेछ होइन। किन तपाईँमा चाहिँ यस्तो आस्था जाग्यो?
म चाहिँ बच्चैदेखि मान्छु, एउटा कस्तो हुन्छ, आफ्नो फ्यामिली ब्याकग्राउन्डमा पनि डिपेन्ड हुन्छ होइन। मेरो फ्यामिलीमा सबैजना भगवान्प्रति पूजासुजा गर्नुहुन्छ घरमै होइन, बिहानदेखि बेलुका बच्चादेखि त्यो देख्दै आएको भएर पनि म भगवान्लाई अति नै मान्छु।
अब व्यक्तिगत कुरातर्फ जाउँ है। भगवान् आफ्नो ठाउँमा सबैले आस्थावान हुनुहुन्छ, धर्म एउटा मानव जीवनको अनुशासन पनि हो, सबै आस्थावान हुनुपर्छ भन्ने लाग्छ। तपाईँलाई कहिलेसम्म हामीले सिङ्गल देख्ने?
सिग्नल देख्ने भन्नाले ए सिङ्गल मेबी अब अहिले त टाइम आइसकेको छैन होइन, चाँडै आउन सक्छ।
सिङ्गल कहिले आउँछ?
मैले जहिले जुराएको छ त्यसले भन्छ जुर्नुपर्छ भन्नुहुन्छ कि अब यो बोयफ्रेन्ड गर्लफ्रेन्ड भन्दा नि डबल हुनलाई चाहिँ भगवान्ले माथिबाटै जुराएर पठाउनुहुन्छ अरे जोडी, जोडी भेटिने बित्तिकै देख्न पाउनुहुन्छ।
बोयफ्रेन्ड गर्लफ्रेन्ड भन्दा पनि जोडी भनेर भन्दाखेरि चाहिँ प्रेम गरेपछि त्यसलाई अगाडि बढाउन चाहनुहुन्न?
मलाई खासै यो लभ म्यारेजमा खासै म त्यति धेरै उस गर्दिनँ होइन, फोकस गर्दिनँ, किनभने घरबाट जति सोचेर बुझेर दिनुहुन्छ होइन, त्यति आफूले रोज्दाखेरि भोलिको दिनमा आफूले गलत पनि हुन सकिन्छ, धेरै ठाउँमा देखिएको पनि छ होइन। त्यही भएर म चाहिँ लभ म्यारेजलाई भन्दा एरेन्ज म्यारेजलाई अलिकति इम्पोर्टेन्स दिन्छु।
अनि फेरि यस्तो भन्छन् नि त आजकल त बुवा आमाले त एउटा अन्य बाहिरी आवरणहरू देख्नुहुन्छ अरे होइन। हुन त उहाँहरूको रोजाइ सधैँ बेस्ट हुन्छ, हामीलाई थाहा छ, सबैलाई थाहा छ होइन। तर पनि पारिवारिक भन्दा पनि आजकल विश्वास त्यो आवरण मात्रै हुने र मनदेखि बुझ्नलाई चाहिँ एकअर्काप्रति पहिलेदेखि प्रेम हुनुपर्छ अरे भनेर पनि भन्छन् क्या।
बुवा आमाको रोजाइ बेस्ट हुँदा हुँदै पनि त्यसलाई काट्ने चलन छ कि अहिले, तपाईँलाई त्यस्तो लाग्दैन?
मलाई लाग्दैन, किनभने पहिला पहिला भए अलिकति सोच्नुपर्ने हुन्थ्यो, बुवा आमाले बाहिरकै आवरण हेर्नुहुन्थ्यो होइन। अहिलेको जुन हाम्रो बाबा आमाहरू हुनुहुन्छ धेरै धेरै नै बुझ्ने भइसक्नु भएको छ होइन। अहिले चाहिँ कस्तो हुन्छ भने भेटाइदिनुहुन्छ पहिला, ल हामीले रोजेको केटा हो यो हेर्नुहोस् है,
लभ बनाइदिनुहुन्छ उहाँहरूले।
होइन मतलब टाइम पाइन्छ नि त, अलिकति आफूले टाइम लिन सकिन्छ नि त, टाइम लिएर केटासँग आफूले कुरा गर्न सकिन्छ, अलिकति सम्बन्ध अगाडि बढ्छ जस्तो लाग्छ भने आफूले त्यहीसँग अफेयर पनि त गर्न सकिन्छ नि। त्यही भएर बाबा आमाले रोजेको केटा पनि राम्रो हुनसक्छ।
तपाईँ एउटा नायिका समाजको दर्पण, कलाकार समाजको दर्पण भन्छन्, नायिका हुनुहुन्छ तपाईँ। महिला पात्र एउटा समाजको अभिन्न अङ्ग हो र सबैभन्दा समाजको माथिल्लो पात्र हो, समाजको पात्र होइन, यो सृष्टिको पात्रमा महिला, जसले गर्दा यो संसार आज यहाँ पुगेको छ, अगाडि बढेको छ होइन, धेरै सन्ततिहरूलाई जन्म दिँदाखेरि आज तपाईँको नजरमा तपाईँ त महिला माथि त्यही माथि कलाकार, समाजलाई जस्ताको तस्तै देखाइदिनुहुन्छ अभिनय मार्फत।
हजुर हजुर।
प्रेमको परिभाषा तपाईँको नजरमा के छ?
प्रेम मलाई अति नै सुन्दर लाग्ने शब्द हो प्रेम होइन। एउटा महिलाको पात्र भनेको एउटा आमा, एउटा छोरी होइन, हरेक कुरादेखि सबभन्दा सर्वश्रेष्ठ हो जस्तो लाग्छ मलाई होइन। एउटा प्रेमिकाको रूपमा नि धेरै कम हुन्छ कि महिलाले धोका दिने भन्ने, या त कुनै बाध्यता हुन्छ होइन, या कसैले युज गरेर धेरै ठाउँमा ठक्कर खाइसकेका हुन्छौँ। तर महिला जुन प्रेमहरू गर्छन् उनीहरूले चाहिँ एकदम आँखा चिम्म गरेर विश्वास गर्छन् जस्तो लाग्छ। प्रेम चाहिँ एकदमै सुन्दै मलाई राम्रो लाग्ने भएर अब हरेक प्रकारको हुन्छन् प्रेम पनि होइन। मलाई चाहिँ प्रेम एउटा अब के भन्नु त्यसलाई, एउटा दुई आत्माको मिलन पनि हो होइन। राम्रो, सबभन्दा राम्रो वर्डिङ नै दुई आत्माको मिलन जस्तो लाग्छ, किनभने जुन हाम्रो बाबुआमासँग पनि हाम्रो आत्मा एउटा कनेक्टेड भइरहेको हुन्छ होइन। अब भोलिको दिनमा आफ्नो हस्बेन्डसँग त्यो प्रेम भनेको चाहिँ दुई आत्माको मिलन हो।
आकर्षण हुन्छ नि युवा अवस्थामा, तपाईँ युवा हुनुहुन्छ, आकर्षणलाई कसरी बुझ्नुहुन्छ?
हजुर। फर्स्ट अफ अल मान्छेले हेर्ने भनेकै सुन्दरता जस्तो लाग्छ है। मान्छेले कसैले पनि पहिला तिम्रो बानी बेहोरा के हो भन्दैनन् होइन। आकर्षण भनेको एकदमै इम्पोर्टेन्स एउटा हुन्छ नि, कुनै चिज राम्रो लाग्ने बित्तिकै मान्छेले हरेक कुरा पहिला त्यसको बारेमा बुझ्दैन कि जान्दैन कि यो चिज के हो भनेर। मन पऱ्यो कि मलाई यो सामान चाहियो, घरमा गएर हेर्दा त सामान डुप्लिकेट पनि हुनसक्छ होइन। त्यही भएर आकर्षण भनेको मान्छेलाई अन्धविश्वास दिलाउने एउटा के भन्छ चिज हो, अन्धविश्वास दिलाउने एउटा अन्धविश्वास हो सुन्दरता।
अनि यो बेलामा पनि आकर्षण भएन भने त अनि खासै जीवनको के अर्थ भन्छन् नि फेरि एक थरीले होइन?
होइन, आकर्षण हुन्छु तर यस्तो हुन्छ, राम्रो चिजलाई बुझ्न जरुरी छ। सबै राम्रो चिज राम्रो हुँदैन र सबै राम्रो चिज नराम्रो पनि हुँदैनन्। तर म चाहिँ बुझेर मात्रै अगाडि बढ्छु।
भनेपछि बुझ्न धेरै बाँकी छ अझै, त्यस कारणले तपाईँ अहिले पनि एक्लै हिँडिरहनु भएको छ, एक्लै जीवन जिइरहनु भएको छ, यसको मतलब हो?
धेरै हजुर, त्यसरी भन्दा फरक पर्दैन।
सोच हुन्छ नि कस्तो मान्छे भयो भने म विवाह गर्न सक्छु। तपाईँ राम्रै हुनुहुन्छ, सुन्दर हुनुहुन्छ, धेरै मान्छे पछि पनि छन्, पक्का अनुमान गरेँ मैले होइन, नहुने भन्ने कुरा हुनै सक्दैन। कस्तो मान्छे चाहनुहुन्छ?
यस्तो हो, अब एजुकेट त हुन परिहाल्यो अहिलेको जेनेरेसनमा, जुन हामीलाई जिउनको लागि पनि चाहिन्छ होइन। म सम्पत्तिमा त्यति विश्वास गर्दिनँ, मान्छेमा क्यापेसिटी छ भने हामीले आफैले गर्न सक्छौँ होइन। राम्रो होस्, नेचर वाइज राम्रो होस्, अहिलेको जेनेरेसनमा चलेकै केटा होस्, नो प्रब्लम। तर सधैँभरि मेरो जुन पेसा छ, जुन कलाकारिता छ, त्यसलाई चाहिँ जहिले सम्मान गरोस्, मलाई बुझ्ने होस्, मेरो फ्यामिली बुझ्ने होस्।
अहिलेसम्म त्यस्तो नपाएकै हो?
होइन, यस्तो मैले बुझ्न नचाहेको मैले, किनभने मेरो टाइम आएको छैन जस्तो लाग्छ। अझ 1-2 वर्ष केही गरौँ भन्ने सोच छ होइन। त्यही भएर अहिले चाहिँ म त्यस्तो सोचमा बसेकै छैन, त्यही भएर चाहिँ नपाएको होइन, नचाहेको चाहिँ हो।
अब सकसतर्फ फर्कौँ होइन, तपाईँको भूमिका के छ यो चलचित्रमा? जुन काठमाडौँको कथा भनिएको छ, डन गुन्डागर्दी डनहरूको कथा भनिएको छ, तपाईँको भूमिका चाहिँ के हो?
हजुर। अहिलेसम्म जति सुन्दै आउनुभएको छ महिमा सिलवाल हट हट भनेर होइन, यसमा चाहिँ एकदमै सिम्पल छ। एकदमै गाउँबाट जति हामी पढे लेखेर सहरमा आफ्नो भविष्य खोज्न आउँछौँ होइन, त्यो भविष्य खोज्दाखेरि कति सकसपूर्ण छ हाम्रो जीवन सहरको, अस्तव्यस्त सडक, मान्छेको जमघट होइन। एउटा मेन सिटी सहर काठमाडौँमा चाहिँ अब बाहिरबाट आएर पढे लेखेर आएर पनि बिना पावर बिना पैसाले जिउन कतिको सकसपूर्ण छ त्यो देखाइएको छ।
तपाईँको भूमिका
मेरो भूमिका त्यसमा नै बाँधिएको छ होइन। अब त्योभन्दा बढी भन्न त हलसम्म पुग्नै पर्छ दर्शकहरू, यहीँ भनिदियो भने नजानु होला, भोलि मैले यस्तो काम गरेर रहेछ थाहा भइहाल्छ मैले भनिदिँदा। त्यही भएर सकसपूर्ण जीवन कसरी काटिरहेछन् यहाँको केटीहरूले त्यो देखाउन खोजिएको छ, त्यो नै मैले भूमिका निर्वाह गरेको छु।
जस्तो तपाईँ होइन कुनै नायक हुनुहुन्छ, भिलेन सबै हुनुहुन्छ त्यहाँ, पात्र खलपात्र होइन, त्यसमा तपाईँ कहीँ न कहीँ जोडिनुहुन्छ, कस्तो प्रकारले तपाईँ जोडिनुहुन्छ ती पात्रहरूसँग?
यस्तो छ, कहीँ न कहीँ कनेक्टेड छु म उहाँहरूसँग होइन। तर कस्तो छ भने एउटा मैले जहाँ जब गर्न जान्छु एउटा हाकिमको पात्र छ होइन, जहाँ पहिला मतलब सहरमा सानोतिनो काम गर्न पनि धेरै गाह्रो छ। म चाहिँ धेरै ठाउँमा ठक्कर खाएको हुन्छु होइन। म काठमाडौँमा एउटा डेरामा बस्ने केटी, नर्मल केटी हुन्छु। अब त्यसैमा अब सुन्दरजी एकदमै सिम्पल क्यारेक्टरमा हुनुहुन्छ होइन, उहाँ र मसँगै एउटै घरमा कोठा लिएर बस्ने यो टाइपको छ। तर डन भएपछि चाहिँ उहाँले मलाई गर्ने हेल्प, अब भनिन्छ डनको गर्लफ्रेन्डहरूको ठुलो हात हुन्छ, धेरै डनको गर्लफ्रेन्ड हुने बित्तिकै अलिकति माथि पुर्याइन्छ, यो सब देखाउन खोजिएको छ।
भनेपछि तपाईँको डनको गर्लफ्रेन्डको भूमिकामा हुनुहुन्छ।
हजुर, भन्दा फरक नपर्ला।
कस्तो अनुभव रह्यो
एक
त्यो भूमिका निभाउँदा?
किसिमको रमाइलो भयो मलाई, किनभने त्यो रियल लाइफ मान्छेहरूको रियल लाइफमा घटेको घटनाहरू जस्तो लाग्छ होइन। किन भन्दाखेरि काठमाडौँमा जति पनि अहिले पछिल्लो समयमा जति पनि सुन्यो डनहरूको चर्चागिरीहरू होइन, जति पनि डनको गर्लफ्रेन्डको बारेमा पनि आयो न्युजहरू होइन, अब त्यही भूमिकामा आफूले गर्दाखेरि चाहिँ मलाई उहाँ त्यो भित्रको पीडा राम्रो नराम्रो दुवै पछि बुझ्ने मौका पाएँ जस्तो लाग्छ।
कस्तो हुने रहेछ डनको गर्लफ्रेन्डको लाइफ?
सुन्दा त रमाइलो, अब कसैले एक कलमा हरेक काम हुने, क्यासहरू पाउने त भनेको नराम्रो होइन नि त होइन। अब स्ट्रगल लाइफ छ क्यास त हुँदो रहेछ, अब चाहिँ जे गर्दा नि हुने आफूले।
त्यो कुराले त पोजिटिभ सन्देश दियो होइन र, डनको गर्लफ्रेन्ड हुनुपर्छ, त्यसबाट मुक्ति पाइन्छ यो दुःख स्ट्रगल जुन सङ्घर्षबाट भन्ने बुझिएन र त्यसरी त।
यस्तो छ, अब तपाईँले एउटा डनको गर्लफ्रेन्ड हुनु कि पोजिटिभ कसैले पनि सोच्दैन, त पोजिटिभली गयो होइन नि त त्यो सुख त, जुन सुख पाएको छ त्यो भौतिक सुख हो। जति हामीले आफ्नो मेहनतले दिनभर थाकेर आएर गर्छ त्यत्तिकै आएर घरमा खाना पाइन्छ भने चाहिँ त्यो त मेहनत परेको छैन, त्यसमा आफूले फिल गर्ने कुरा हो नि त। यो साँच्चै मेरो राम्रो कमाइको खाना हो भनेर सोच्दा आफूमा डिपेन्ड हुन्छ नि त, त्यही भएर त्यो चाहिँ सोचाइमा डिपेन्ड हुन्छ, त्यसलाई चाहिँ पोजिटिभ भनिँदैन।
हुन्छ, सकसले एउटा सफलता पाओस्, पैसा कमाउन सकस नहोस्, सजिलो होस् हलबाट होइन, सफल होस्। यसको मतलब तपाईँको भूमिका छ त्यो पनि सफल होस्, तपाईँको आगामी दिन तपाईँको आफ्नो करियर पनि सफल होस्, शुभकामना दिन चाहन्छु।
धन्यवाद। 1 कार्तिक 24 गते अल नेपालमा रिलिज हुन लागेको फिल्म हो सकस। प्लिज हलसम्म गएर राम्रो नराम्रो प्रतिक्रिया दुवै दिनुहोला र हेरिदिनु होला। धन्यवाद।